लीलाबल्लभ अधिकारी मन्त्रीको हैसियतमा जापान उडे। प्रदेश सरकारलाई सामान्य मौखिक जानकारी गराएर जापान उडेका उनी जापान जान खोज्ने युवाहरूसँगै डिपोर्टमा परे। डिपोर्टमा परेपछि उनले नैतिकताको विषय भन्दै पदबाट राजीनामा दिए। राजीनामा दिए पनि उनी विरुद्ध सार्वजनिक प्रश्न उठ्न नछाडेपछि प्रहरी हिरासतसम्म पुगे। तर प्रहरीले अनुसन्धान गरी सरकारी वकिलको कार्यालयसम्म पुर्याउँदा भने उनी निर्दोष साबित भइदिए। सत्ता र शक्तिको आडमा लीलाबल्लभले उन्मुक्ति पाएको भन्दै प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक रूपमै आपत्ति जनाइसकेको छ।
हामीमाथि राजनीतिक प्रतिशोध भएको हो भन्ने कुरा अब हामीले प्रमाणित गरिरहनु पर्दै पर्दैन, त्यसको आधार हामीले दिइराख्न पर्दै पर्दैन, त्यो भएको हो। लीलाबल्लभ अधिकारीमाथि कानुनी कारबाही नहुने, मुद्दा पनि दायर नहुने भन्ने कुराले नै प्रमाणित गरिसक्यो।
रासोपापछि माओवादी केन्द्रले पनि लीलाबल्लभ मानव तस्करीमा संलग्न भएको प्रमाण प्रष्ट हुँदाहुँदै पनि सरकारले शक्तिको आडमा उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएको छ। माओवादी पदाधिकारी बैठकपछि सरकारले लीलाबल्लभलाई उन्मुक्ति दिएको निष्कर्ष निकालेको बताएको छ।
अहिलेको सरकारले पहिलेदेखि त्यस्तो गरिरहेको छ। अहिले पनि भर्खरै अब मन्त्रीलाई चाहिँ उन्मुक्ति दिएर हैन, अरू जो योजनाकार छ जसको निर्देशनमा चाहिँ ती जापानमा मान्छे लाने काम भयो हैन, उसलाई चाहिँ उन्मुक्ति दिएर चाहिँ जुन मुद्दा दर्ता गरेको छ नि मन्त्रीलाई छुटाएर, त्यसमा चाहिँ हाम्रो पार्टीको घोर आपत्ति छ।
लीलाबल्लभ विरुद्ध के प्रमाणलाई अनदेखा गरियो? 1. लीलाबल्लभ अधिकारी जापान जानका लागि पीडितकै पैसाबाट टिकटदेखि होटल बुकिङ गरेको भेटिनु। 2. लीलाबल्लभको व्हाट्सएपबाट नवीन राईको नक्कली परिचय पत्र पठाएको फेला पर्नु। 3. जापान पठाउने गिरोहका सदस्यसँग दर्जनौं पटक फोन संवाद गरेको भेटिनु। 4. आयोजकले नै खर्च बेहोर्ने भनेपछि जापान गएको दावी गरे पनि कार्यक्रमदेखि कुनै पनि विषयमा जानकार नभएको बयान दिनु। 5. आरोपीहरूसँग कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालयको लेटर प्याड भेटिनु। र 6. हतार हतार सरकारी प्रोटोकललाई नै पन्छाएर जापान जानु। यस्ता धेरै आधारहरू भए पनि सरकारले उनीमाथि मुद्दा अभियोजन गर्नुको सट्टा उन्मुक्ति दिएको छ। प्रहरीले अधिकारीसहित 12 जना विरुद्ध मुद्दा दायर गर्न सरकारी वकिलको कार्यालयमा राय पेश गरे पनि सरकारी वकिलको कार्यालयले भने मुद्दा नचल्ने निर्णय गर्यो। तर अधिकारीसँगै जापान जानेहरू भने प्रहरी हिरासतमै छन्। उनी विरुद्ध मुद्दा चल्ने भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।